एमएससीमा प्रेसर बनाएर यो एउटा ओएमआर सिट एन्सर की हेर्नु पाउनुपर्ने जुन स्टुडेन्टलाई सन्तुष्टि छैन त्यो प्रावधान आएको छ। त्यसको लागि म सम्पूर्ण जतिजना यसमा डाइरेक्ट या इन्डाइरेक्टली रूपले संलग्न हुनुभएको थियो उहाँ सम्पूर्णलाई म आफ्नो हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। अनि जुन स्टुडेन्ट्सलाई डाउट थियो आफ्नो ओएमआर जुन ओएमआर सिट चेकिङ या रङ चेकिङ भनेर या स्क्यामहरू भयो भनेर त्यो भाइ बहिनीहरूको लागि एउटा खासै नै ठुलो एचिभमेन्ट्स अनि ठुलो एउटा अपर्च्युनिटी छ कि उनीहरू आफ्नो हेरेर सन्तुष्टि हुन सक्नुहुन्छ या कुनै त्रुटि छ भने एमएससीमा फेरि उहाँहरूले त्यो त्रुटि सच्याउनको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। आज तिनवटा महत्त्वपूर्ण नोटिस आएको छ, यो सबैभन्दा महत्त्वपूर्ण थियो। आज हामी त्यसमै चर्चा गर्छौँ। सबैभन्दा पहिला बाम्स, बिएमएस एन्ड तपाईँको बिएससी एमआइटीको रिजल्ट आइसकेको छ। अनि त्यसमा पनि सम्पूर्ण जति भाइ बहिनीहरूले हाम्रो पास आउट हुनुभएछ उहाँलाई हृदयबाट नै बधाई छ र आगामी जुन कार्य छ, आगामी जुन स्टडीहरू छ, पढाइहरू छ, त्यसको लागि धेरै धेरै नै शुभकामना छ। अनि जुन भाइ बहिनीहरूले तपाईँहरूले पास हुन सक्नु भएको छैन सी इक्जाममा या बिएमएस होस् या भन्नु मतलब कि बिएससी एमआइटी होस् या कुनै अरू फिल्ड होस्, उहाँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू हार नमान्नुहोस्। यदि तपाईँले मेडिकल फिल्डमै आफ्नो क्यारियर पर्स्यु गर्नु छ, क्यारियर बनाउनु छ भने तपाईँहरू हार नमान्नु, अवश्य नै तपाईँहरू मेहनत गर्दै गर्नुहोस् अनि आउँदो दिनमा तपाईँहरू सफलता हासिल गर्नुहुन्छ। अनि त्यस्तै बिएमएसको जुन कटअफ छ 58.25 छ अनि बिएससी एमआइटीको तपाईँ कटअफ हेरेर अवश्य नै कमेन्ट गर्ने हुनुहुन्छ भन्ने आशा गर्छु। त्यस्तै भनेको अब जुन भाइ बहिनीहरूले यहाँ इलिजिबिलिटी पुरा गरेन एमएससीमा या जुन भाइ बहिनी फ्रेसर थियो इलिजिबिलिटी पुरा भइरहेको थिएन अनि मेडिकल एजुकेसन कमिसनको फर्म फिलअप गर्यो, त्यो भाइ बहिनीहरूको लागि पनि सुखद खबर छ। अनि उहाँहरूले के छ, जसरी कि मेडिकल एजुकेसन कमिसनको फर्म फिलअप गरेर योग्यता पुरा गर्न सक्नु भएन या एलिजिबिलिटी भनौँ पुरा गर्न सक्नु भएन अनि मेडिकल एजुकेसनको जुन पनि कमन इन्ट्रान्स इक्जाम भयो त्यसमा उहाँहरूले सहभागी हुनु भएन, त्यो भाइ बहिनीहरूको लागि यो सुखद खबर छ कि उहाँहरूले जुन पैसा 4000 पर प्रोग्राम सबमिट गर्नुभएको थियो त्यो पैसा फिर्ता पाउने भयो। अब फिर्ता पाउनको लागि एउटा एप्लिकेसन को फर्मेट निकालिएको छ मेडिकल एजुकेसन कमिसनकोबाट। अनि त्यो मेडिकल एजुकेसन कमिसनबाट जुन फर्मेट आएको छ त्यो फर्मेटको लाई फिलअप गर्नु पर्यो, एप्लिकेसन निवेदन दिनु पर्यो त्यही फर्मेटको आधारमा। प्लस तपाईँले पेमेन्ट गरेको जुन पनि तपाईँसँग प्रुफ छ, जसरी कि ब्याङ्कबाट प्रुफ पेमेन्ट गर्नुभएछ भने त्यहाँबाट एउटा कपी तपाईँले पाउनुभएको होला त्यो, या मोबाइलबाट पेमेन्ट गर्नुभएछ भने स्टेटमेन्ट या डाउनलोड पिडिएफ गर्नुभयो होला या स्क्रिनसट गर्नु होला त्यो, या जसरी नै तपाईँले पेमेन्ट गर्नुभयो त्यसको कुनै न कुनै प्रुफ तपाईँले दिनु पर्यो, कुन एकाउन्टबाट कुन मोडबाट पेमेन्ट गर्नु त्यसको विवरण लेख्नु पर्यो। प्लस साथसाथ तपाईँले एडमिट कार्ड आएको छ भने एडमिट कार्ड नत्र कन्फर्मेसन पेज लिएर यहाँ अनलाइन खुलाइएको छैन भन्नाले तपाईँले फिजिकली नै मेडिकल एजुकेसन कमिसनमा गएर त्यो फर्म सबमिट गर्नुपर्ने हुन्छ। यसमा म मेडिकल एजुकेसन कमिसनबाट पनि के भन्न चाहन्छु भने रिटो यो जुन छ जो पैसा रिफन्डको कुरो छ त्यसमा मेडिकल एजुकेसन कमिसनले अनलाइन फर्मको सुविधा दिनुपर्ने थियो, तर उहाँले दिनुभएको छैन। यदि उहाँहरूलाई दिनुहुन्छ भने अनलाइन फर्म दिनुहुन्छ भने धेरै नै राम्रो हुन्छ, किनभने धेरै जस्तो विद्यार्थीहरू अहिले भेलीभित्र काठमाडौँभित्र छैन, बाहिर आफ्नो घर गएको छ। त्यही भएर उहाँहरूले को लागि अनलाइन नै गर्दा या इमेल एड्रेसमा त्यो फर्म फिलअप डाउनलोड गरेर फिलअप गरेर पठाउँदा पनि राम्रो हुन्छ भनेर एउटा नोटिस निकालेर यहाँ अनलाइन यस इमेलमा पठाइदिनुहोस् भनेर गरिदियो भने झन् सजिलो हुन्छ उहाँहरूको लागि। अब यसको साथसाथै तपाईँले अब ओएमआर सिट र तपाईँले एन्सर की हेर्न चाहिराख्नु भएछ अनि तपाईँले इक्जाम दिनुभएछ अनि तपाईँ त्यो आफ्नो तपाईँ सन्तुष्ट हुनुहोस् या नहुनुहोस् तपाईँले आफ्नो हेर्न चाहिराख्नु भएछ भने त्यसको लागि पनि तपाईँले फर्मको टाइम छ, डेडलाइन तोकिएको छ। त्यसमा तपाईँले 23 गतेदेखि लिएर 31 गतेसम्म, यही भदौको 23 गतेदेखि लिएर 31 गतेसम्म आफ्नो एडमिट कार्ड, आफ्नो सिटिजनसिप लिएर फिजिकली मेडिकल एजुकेसन कमिसनमा जानु पर्यो र एउटा निवेदन लेखेर दिनु पर्यो कि मैले हेर्न चाहिरहेको छु। अनि तपाईँको त्यो निवेदन र तपाईँको एडमिट कार्ड र सिटिजनसिपको बेसिसमा तपाईँलाई त्यो हेड मिन्स कोडिङ पार्ट्स अनि त्यो मेन पार्ट्स बडी तपाईले मिन्स तपाईको OMR सिटको कोडिङ पार्ट्स हुन्छ, एउटा बडी हुन्छ, त्यो दुवैको फोटो दिनेछ र एन्सर की को तपाईले फोटो की कपी दिनेछ र तपाईले त्यहाँ बसेर आफ्नो हेर्न सक्नुहुन्छ। यसको लागि कुनै किसिमको पैसा लाग्ने छैन। यसको साथसाथै रिटोटलिङको लागि पनि टाइम आउँछ, त्यो रिटोटलिङको लागि पनि तपाईहरूले अप्लाई गर्न सक्नुहुन्छ आउँदो दिनमा। अब अहिले मेडिकल एजुकेसनले त्यो रिटोटलिङको लागि कुनै पनि त्यस्तो किसिमको नोटिस निकालिएको छैन। त यस्तै भन्न चाहन्छु कि यो एउटा उपलब्धि हो। सबै जति भाइ बहिनीहरूले प्रोटेस्ट गर्नुभयो डाइरेक्टली या इन्डाइरेक्टली, जुन हाम्रो सरहरूले सहयोग गर्नुभयो, जुन हाम्रो मेन्टर्सहरूले सहयोग गर्नुभयो, जुन हाम्रो अभिभावकहरूले या जुन पनि भोलिन्टियर भनौँ कि जो उहाँहरूले सहयोग गर्नुभयो, यसमा उहाँहरूलाई हृदयबाट नै धन्यवाद छ। सबैको यो जित छ। अनि BSc BMS and BSc MIT को रिजल्ट आयो अनि त्यसपछि तपाईले योग्यता नपुगेको स्टुडेन्टले पनि रिफन्ड पाउने भयो अनि तपाईले OMR seat and answer की पनि हेर्ने पाउनुभयो। आजको तिनटा मेन नोटिस भनेको यही छ। आउँदो दिनमा बीएससी नर्सिङको पनि रिजल्ट पब्लिस हुनेछ र तपाईको रिटोटलिङको पनि नोटिस आउनेछ अनि त्यसपछि प्रायोरिटी सेटिङको पनि नोटिस आउनेछ अनि म्याचिङको पनि नोटिस आउनेछ। यसरी नै फाइनली एडमिसन प्रोसिजर अगाडि बढ्नेछ। डिसेम्बर सेकेन्ड विकदेखि मेडिकल एजुकेसनमा क्लासेस प्रारम्भ हुनेछ, सुरु हुनेछ। See you soon in next video. Take care. Have a good day.